वरिपरि। त्यसकारण तपाईँहरू यो ठाउँमा नबसिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्छु। आजलाई यो स्थानमा हामीले भेला जम्मा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हुने कुनै कार्यक्रम छैन। तसर्थ यहाँहरू यहाँ कुनै पनि किसिमको भेला जम्मा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। स्थानमा भेला जम्मा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
किन बोलाएको त आज यहाँ? भेला हुन
यहाँ कुनै पनि किसिमको माइतीघर मण्डलामा कुनै पनि किसिमको यो माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा छैन। त्यस कारणले म यहाँहरूलाई दिनुको लागि म अनुरोध गर्दछु।
शान्तिपूर्ण बस्नलाई हो हामीले हाम्रो
हाम्रो यो स्थानमा शान्ति सुरक्षालाई मध्यनजर यहाँहरूलाई अनुरोध गर्दछु। आज माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु।
हामीलाई नदिने भएपछि यो के गर्न आएको यहाँ? होइन, एकछिन केपी चिफ गेस्ट छ यहाँ, हेर्नु यहाँ, यहाँ हेर्नु है, सबले हेर्नु यहाँ आजको उसमा चिफ गेस्ट केपी छ है, यहाँ हेर्नु।
कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अनि सधैँ हुने हो,
माइतीघर मण्डलामा आज कसैको पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, शान्ति सुरक्षालाई मध्यनजर राख्दै यहाँहरूलाई म यहाँ कसैलाई कसैको पनि भेला जम्मा नभएको बेहोरा म निवेदन गर्न चाहन्छु।
आज गर्ने हो, आज गर्छौँ मात्रै म भन्दैछु सबै प्रहरीलाई छोयो भने मात्रै आज राम्रो हुँदैन।
यहाँहरूलाई मैले पटक पटक म अनुरोध गर्न चाहन्छु।
भइसक्यो।
यहाँ यो 5 गते के खान आएको त यो केपी?
चाहिँदैन हामीलाई, तपाईँहरूको साथै चाहिँदैन बरु हामीलाई।
यो पुलिस एमालेको हो,
यो चोर के खान आउनु लागेको यहाँ 5 गते?
के अरे शान्तिपूर्वक धरना बस्ने भन्दा पनि नपाउने रे।
हाम्रो यहाँ यो के को लागि हो त? यो केपी होइन, जो चाहिँ म चाहिँ देश चोर ऊ के अरे
आउँदैन आउँदैन, हामीले जस्ट न्याय खोइ आज हाम्रो घाइते वर्गीकरणकै लागि जाने हो कि त्योभन्दा अगाडि चाहिँ
र
त्यही पनि आज
न्याय
माध्यममा आज वर्गीकरणको कार्यक्रमको प्रमुख जिल्ला अधिकारी गइसक्नु भएको छ।
चिफ गेस्टमा केपी ओली के जो यो हुँदै हुँदैन नि,
म उहाँहरूलाई उता गइदिनुको लागि म अनुरोध
होइन? चिफ गेस्टमा केपी त हुँदैन।
होइन, आज कार्यक्रम हुन्छ।
म यहाँहरूलाई अनुरोध गर्दछु, घाइतेहरूको हकमा घाइतेको वर्गीकरण
5 गते किन सबैलाई थाहा छँदै थियो त होइन।
यो पुलिस एमालेको पुलिस हुन्छ, हामीसँग रेकर्ड छौ।
सब होइन, एमालेहरूले गरे हो होइन,
सिडिओ साहबले भनिसकेछ पुलिसले के पनि गर्दैन। सो त्यही भएर पुलिसले
अगाडि आऊ, कसले छोयो भने अनि
गाडी किन लिएर यहाँ घाइते बस्नु भन्दा नपाउने
यहीँ बस्नु, यहीँ बस्नु साथी, यहीँ बस्नु, यहीँ बस्नु।
ल यहाँ बस्नु ल,
भेला जम्मा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हामीलाई चाहिएन, हामीलाई चाहिएन।
म यहाँहरूलाई अनुरोध गर्दछु, कुनै पनि किसिमको भेला जम्मा नभइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सबै घाइते
यहाँ शान्तिपूर्ण
घाइतेले शान्ति उ गर्छ, भङ्ग गर्छ।
कस्तो भने केपीलाई लिएर आउने अरे, केपी मुजी
हामी एकछिन यहाँ उ गरेर वर्गीकरणको लागि काममा जाने झन्डा आयो होला फुल
सुरक्षालाई मध्यनजर राख्दै यहाँ भेला जम्मा नभइदिनु हुनुको लागि म पुनः पनि यहाँहरूलाई म अनुरोध गर्दछु।
होइनको लागि यत्रो आइरहेछ अनि हाम्रो लागि खै त आएको अहिलेसम्म? यसै नै गोली हानेर अहिले यसै उ गरिरहेछ।
पटक दिने हो कि कसले दिने हो हामीलाई थाहा छैन त्यो कुरा। हामीलाई न्याय चाहियो भनेर आयो कि हामी त्यो यहाँ माइतीघर मण्डलामा आज र भोलि कुनै पार्टीको कार्यक्रम हुँदैन।
यहाँ होइन, यो के हो क्या?
त्यसैले क्षेत्र सबैजनालाई एउटै आह्वान गर्दैछौँ, आएर बस्नु शान्तिपूर्ण हुन्छ, कसैले केही भन्दैन, हामी बोल्दैनौँ, चुपचाप आनन्द।
यो चाहिँ के हो? पुलिसहरू क्या सबै
घाइते भन्दा भन्दा हिजो एउटा आउटरेसमा भएको पुलिसले भनेर आएर प्रचार प्रसार गरेर गयो मलाई हिजो। पुलिस के को साथी हुनु? शान्तिपूर्ण दाइ बस्नु आनन्दले सबैजना, तपाईँ बस्नु पऱ्यो नि त दाइ, समर्थन दिनु पऱ्यो नि।
कार्यक्रम भनेको आज बस्ने हो, सकिहाल्यो, हामी उठ्दैनौँ, त्यति हो।
बस्ने युवा युवामा मतभेद बढाउने त्यो उनीहरूको र मोर्चा रेडी भएछ
ए यता माइती अहिले कहाँबाट आइपुग्यो कार्यक्रम? अहिले चाहिँ कार्यक्रम कहाँबाट आइपुग्यो त?
हिजो मैले त्यो निर्दोष निकोलस भूषाललाई निकाल भन्दा
झन्डा उसबाट आउँदैछ, झन्डा आउँदैछ।
अति गर्छ त पुलिसले पनि। अनि
एमालेको पार्टीवाला
एमालेको उ गर्नै दिने होइन क्या यहाँ,
अनि जसो पनि गरो, त्यसै गरो, उता गर गरे गरो, उता गरे।
प्रदर्शन हुन पनि दिने रे।
त्यसलाई त समात्नु पर्ने होइन, सबै होइन गोली हान्छ भन्ने
10जना घाइते आउँदाखेरि चाहिँ
भोलिन्टियर युथ फोर्स चाहिँ युवालाई जुटाउनको लागि बनाउँदैछ क्या तिनीहरू।
अस्ति त सडकमै जा भनेर भने होइन,
अनि अझै हामीलाई फेरि भित्र जाँदाखेरि के मन्त्रीले सडकमै जा भने, अब सडकमा सबै बस्ने सब घाइते हो टोटल्ली।
हालेको छ होइन।
कम्युनिस्टै होइन क्या तिनीहरू, कम्युनिस्टहरू हो भने तिनीहरू
जसले चाहिँ 75 जना 76 जना जसले मार्यो नि त्यही होइन।
गुन्डा फोर्स हो क्या, युवा जुटाउने खालको फोर्स हो भने राजनीतिको नाममा,
पर्छ।
यो पनि गुन्डै त यार, ट्रमा सेन्टरमा हाम्रो घाइते जेनेरेटरहरूको घाइते उपस्थित हुनुपर्छ भने किन जुताउन ल्याएको त यो?
विचारको नाममा। न यो समाज
यो केपीलाई कसैलाई आउन पनि दिँदैनौ।
अहिले अन्यायमा परेको भनेको घाइते र शहीद
अनि
सबले जलेको सुन देख्छ होइन, सबले जलेको
परिवार हो र उनीहरूकै बोली पहिला बिक्न पर्यो।
होइन, यो चाहिँ के खाना राखेको क्या यो?
देख्छ, बलेको मन कसैले देख्दैन नेपाली।
84को चुनाव 82को।
हाम्रो त भेला थियो नि त यहाँ त, हामीले त अस्तिदेखि नै भनिरहेको थियो नि चाहिँ हाम्रो अनि
उपचार भनेको छ, कहाँ गरेछ
बिल हेर्ने हो पैसा
घाइतेहरूलाई सरकारले हेरेन भने तपाईँको गुनासो हो खासमा भन्नुपर्दा।
त यस्तो बनायो यो केपीलाई सिडिओको त्यो ऊ के अरे त्यसलाई अनि महेश बस्नेतहरूलाई किन चोर हो चोर।
हाम्रो माग के हो? अब देशमा शान्ति चाहियो, उनीहरूलाई शान्ति भङ्ग गर्न आउन पाइन्छ?
पहिला हात उनीहरूले हाले हो, पहिला हात उनीहरूले हालेको छ, भौतिक हमला उनीहरूले गरेको छ पहिला।
हामी कुर्दैनौँ। पहिला हात उनीहरूले हालेको प्रमाण छ नि तपाईँसँग।